बुर्लाकोटीको सनसनीपूर्ण खुलासा, ओली सरकारले रास्वपाको पछाडि जासुस लगाएको छ। सक्ने भए सरकारले रास्वपा नै खारेज गर्थ्यो। दर्शकबिन, के रास्वपा जस्तो एउटा दल र रवि लामिछाने जतिको एउटा मान्छेसँग किन तर्सिएको सरकार? आखिर किन डराउँछ सरकार रास्वपाबाट? किन सातो उड्यो सरकारको? पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिलेको यङ र जल्दो बल्दो पार्टी हो। सरकारको झोलाभित्रका काण्ड प्रकाण्ड र प्रकरणको पर्दाफास गर्ने एकमात्र बहादुर पार्टीमा अहिले रास्वपा गनिन्छ। घुस डिल, अडियो काण्ड, भिजिट भिजा प्रकरण, लिच्चीबारी, टेरामक्स तथा ओलीकै स्पेन मानव तस्करी काण्ड, यी सबै काण्डहरूको पर्दाफास गर्ने नै रास्वपा हो भन्दा फरक पर्दैन। अहिले ओली क्याबिनेटका अपवादमा एक दुई मन्त्री बाहेक सबै मन्त्रीहरू कुनै न कुनै भ्रष्टाचारको प्रकरणमा मिसिएका छन्। यसमाथि कडा डन्डा गुमाउनेमा रास्वपा परेको हुनाले रास्वपा र सरकारको कुण्डली नमिलेको देखिन्छ। यसैबीच रास्वपाका कविन्द्र बुर्लाकोटीले सरकार रास्वपाको जासुस भएको बताएका छन् र केही हदसम्म रविमाथिको प्रतिशोध स्पष्ट देखिएको जिकिर गरेका छन्। उनले रवि लामिछानेमाथि राज्य नै लागेको भन्ने कुरा केही हदसम्म प्रमाणित गर्न सक्ने अवस्थामा पुगेको बताएका छन्। उनले भने, सभापतिलाई अहिले पूर्वपक्षका लागि थुनामै राखिएको छ, त्यो एउटा कुरा भयो। त्यो सँगै निर्वाचन आयोगमा पनि पार्टीको हैसियतबाट विवरणहरू अद्यावधिक गर्नका लागि 2081 साउन 17 गते निर्वाचन आयोगमा डकुमेन्टहरू बुझायौँ। लगत्तै निर्वाचन आयोगले हेरेर फरफारक गर्नुपर्नेमा एकैचोटि 2081 जेठ 29 गते मात्र पत्र पठाएर कागज माग्यो। त्यस्तै उनले भने, असार 8 गते हामीले आयोगले मागेका विवरण पठायौँ। हेरफेर भएका विवरणहरू हामीले पठाइ पनि रहेका छौँ, तर अद्यावधिकमा अलिकति विलम्ब भएको देखिन्छ। कानुनी उल्झन भन्दा पनि निर्वाचन आयोगको ढिलाइ होला। अद्यावधिक नभएको विषयमा त्यति सशङ्कित त छैनौँ, तर जसरी राज्य नै लागेर अदालतमा पुर्याउने काम भइरहेको छ, यदि सम्भव थियो भने रास्वपा खारेज गर्न सम्भव थियो भने त्यो पनि सोचेको हुन सक्छ भन्ने लाग्छ। किनभने अहिले हाम्रो पार्टीका कतिपय नेताहरूको पछाडि टिम नै लगाएर जासुसी गरिरहेको छ भन्ने हामीले सुनेका छौँ। नेताहरू कहाँ जान्छन्, के खान्छन्, कमजोरी के छन्, कहाँनिर मुद्दा लगाउन सकिन्छ भनेर लागेका छन्। उनले रवि लामिछाने व्यक्तित्व नभई परिवर्तनको आस्था भएको बताएका छन्। रविको पक्षमा लागेको मासले राजनीतिक परिवर्तनको उभार ल्याउने पक्का रहेको उनको दावी छ। त्यस्तै जहाँसम्म संसदीय दलको नेता र सभापतिमा रवि लामिछानेलाई नै सांसदबाट हटाउन स्वयं सरकार लागेको खुलासा गरेका छन्। उनले भने, यसमा के हो भने यदि रवि लामिछानेले कमजोरी गरेको थियो र मुद्दा लागेको थियो भने अन्य तरिकाले जान सक्थ्यौँ, तर रवि लामिछानेमाथि प्रतिशोध लगियो। रविको सांसद पद निलम्बन गर्न सकियोस् भनेर पुस्तान्तरण भएको सम्पत्तिमा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो भनेर उनले सरकारलाई आरोप लगाएका छन्।